हामीले पत्ता लगाउनु फेला पारेनौँ। बरु कस्तो खालको प्रमाणहरू फेला परे भन्दाखेरि जहाँ त्यहाँबाट झरेको अवस्थाका शरीरमा लागेका ट्रेसिङहरू, त्यहाँका वनस्पतिका लागेका दागहरू र झर्दा झर्दैखेरिको अवस्थामा चाहिँ ऊहरू समातेको, त्यहाँका झारपातहरू समात्दै गरेका कुराहरू चाहिँ हामीले त्यहाँबाट फेला पार्यौँ। र त्यो घटनास्थलमा हामीले जे देख्छौँ त्यही कुरा मुचुल्कामा उल्लेख गर्छौँ। मुचुल्कामा हामीले प्रष्टसँग उल्लेख गरेका थियौँ। हामीले घटनास्थलमा उल्लेख गर्दाखेरि अरू केही पनि परिवर्तन थिएन, शरीरमा अस्वाभाविक चिन्हहरू केही पनि थिएन। तर हामीले एउटा चाहिँ यो दाहिने यो साइडतिर चाहिँ दाहिने आँखा साइडतिर चाहिँ निलो थियो। हामीलाई पनि यो कतै चोट पुऱ्याएको हो कि कसैले हानेको हो कि भन्ने खालको थियो। हामीले त्यसलाई पनि लेखेका थियौँ मुचुल्कामा, यो दाहिने आँखामा हेर्दाखेरि चाहिँ वरपर चाहिँ निलो डाम जस्तो देखिने भनेर हामीले प्रष्ट रूपमा उल्लेख गरेका थियौँ त्यो। अनि उसमा गयो पोस्टमार्टम रिपोर्टमा जाँदाखेरि मृत्युको कारणमा दोस्रोमा आएँ। मृत्युको कारणमा चाहिँ सबाराक्नोइड ह्यामोरेज भन्दो रहेछ। अनि त्यसको पछि नेपालीमा उल्था गर्दाखेरि, विशेषज्ञबाट उल्था गर्दा गिदीमा रगत जमेको कारणले उसको मृत्यु भएको हो भन्ने कुरा चाहिँ त्यहाँबाट प्रमाणित भयो। भनेको उहाँहरूले उसको लासको चिरफार गर्ने क्रममा चाहिँ उहाँहरूले त्यसो भन्नुभयो। अनि त्यो ह्यामोरेज कसरी भयो भन्ने कुरामा चाहिँ 15 देखि 18 ml blood चाहिँ त्यहाँ जमेको अवस्था थियो। र त्यसपछि त्यो गर्दाखेरि के भयो भने अब त्यसबाट हामीलाई दुईवटा आधार आयो। भनेको अब यो कारणले मृत्यु भएको भन्ने कुरा प्रष्ट भयो, तर अब त्यो कुन कारणले भएको भन्ने कुरा चाहिँ हाम्रो लागि अर्को जिज्ञासाको विषय थियो। त्यसका दुईवटा कन्डिसनहरू हुँदो रहेछ। भनेको त्यो खालको गिदीमा रगत जम्ने प्रक्रिया चाहिँ कि टाउकोमा चाहिँ एकदमै ठुलो ट्रमा भएर, भनेको कसैले एकदमै केही चिजले हान्यो र त्यो चोट पुऱ्याएको कारणले गर्दाखेरि हुन सक्ने अवस्था रहेछ भने अर्को अवस्था चाहिँ त्यो खालको ह्यामोरेज हुने अवस्था चाहिँ अहिले त्यो आफैभित्र जुन विकार उत्पन्न भएर, जसरी हामीले हार्ट एट्याक भन्छौँ, हार्ट एट्याक हुनुको लागि त कुनै कन्डिसन चाहिन्छ, त्यो चाहिँ आफै विकार उत्पन्न भएर पनि हुने एउटा कन्डिसन रहेछ। मैले विज्ञहरूसँग आफैले यहीँबाट फोन गरेँ, डाक्टर हरिहर अवस्थीज्यूलाई पनि कल गरेँ र अरू डक्टरहरूलाई पनि कल गरेँ र उहाँले मलाई आफूलाई जानकारीमा नभएको एउटा छुट्टै कुरा के सेयर गर्नुभयो भने अहिले यो कम उमेरका मान्छेहरूमा, यो 27-26 वर्षको उमेरमा एक्कासी त्यो खालको हेमोरेज बिना कुनै कारण, बिना कुनै रोग, पहिले कुनै ब्लड प्रेसर, सुगर, कुनै पनि किसिमको रोग नभइकन अनायास एक्कासी त्यस्तो खालको विकार उत्पन्न हुने परिस्थिति पनि अहिले एकदम कमन रूपमा देखिएको छ भन्नुभयो। त्यो एक्स्ट्रा अर्डिनरी पनि होइन कि त्यो कम उमेरका मान्छेहरूमा चाहिँ त्यस्तो समस्या देखिएको छ, त्यो अहिले अस्वाभाविक होइन भनेर उहाँले भन्नुभयो। त्यस कारणले मृत्युको कारणमा हामीले एउटा सजिलो के भयो भने त्यसपछि मृत्युको कारण अझै विस्तृतमा खुलाउनको लागि हामीलाई पोस्टमार्टम रिपोर्ट यहाँबाट डाक्टर साहबले गरिसकेपछि हामीले प्रहरीले गरेको मुचुल्का र पोस्टमार्टम रिपोर्टलाई हामीले चाहिँ विज्ञहरूको राय उपलब्ध गराइदिनु न भनेर हामीले चाहिँ टिचिङ हस्पिटलमा रहेको जुन फरेन्सिक विभाग छ, फरेन्सिक विभागमा हामीले पठायौँ र उहाँहरूले चाहिँ विज्ञहरूले चाहिँ त्यसलाई अध्ययन गर्नुभयो। र विज्ञहरूले अध्ययन गर्ने क्रममा चाहिँ के फेला पार्नुभयो भन्दाखेरि हामीले प्रहरीले मुचुल्का गर्दाखेरिको अवस्थामा पनि उहाँको यो जुन मैले दाहिनेतिर भनेको थिएँ निलो, त्यो बाहेक टाउकोमा कुनै पनि चोटपटकहरू थिएन। अनि त्यो नभइसकेपछि अस्वाभाविक चोटपटकहरू नभइसकेपछि प्रहरीको मुचुल्का र अनि त्यसपछि फेरि पोस्टमार्टम गर्दाखेरिको अवस्थामा पनि उहाँ त्यो जुन शव हुन्छ, शवलाई डक्टरहरूले चाहिँ राम्रोसँग क्लिनअप गर्नुहुन्छ पहिले। अनि राम्रोसँग क्लिनअप गरिसकेपछि बल्ल टाउकोमा कुनै चोटपटकहरू छ कि, ब्लू मार्कहरू छ कि, त्यो कुराहरू प्रोपरली हेर्नुहुन्छ। अनि त्यहाँबाट हेर्दाखेरि पनि टाउकोमा कुनै पनि किसिमको चोटहरू चाहिँ थिएन। त्यस कारणले मृत्युको कारणमा यदि बाहिरी कारणले हुन्थ्यो, बाहिरी ट्रमाको कारणले हुन्थ्यो भने त्यो ट्रमाको त कहीँ दाग हुन्थ्यो नि त, भनेको बाहिरी सतहमा निलो डाम हुनुपर्ने हो या चाहिँ कहीँ काटिएको हुनुपर्ने हो या के भएको हुनुपर्ने हो। टाउको चाहिँ विशुद्ध सग्लो छ, टाउकोमा कहीँ पनि त्यस्तो खालको चोटको अवस्था थिएन। नभइसकेपछि विज्ञहरूले चाहिँ हामीलाई के राय दिनुभयो भन्दाखेरि विज्ञ पनि 3 जनाको विज्ञको समूहले चाहिँ यो केसलाई इन्भेस्टिगेट गरेको छ फरेन्सिक डिपार्टमेन्टबाट। उहाँहरूले जुन परिस्थितिमा यो घटना भएको छ र जुन सन्दर्भमा चाहिँ यो बिना चोट चाहिँ टाउकोभित्र चाहिँ यस्तो खालको 15 देखि 18 ml जम्ने खालको प्रक्रिया भएको छ, यसले गर्दाखेरि चाहिँ यो होमिसाइड अर्थात् कसैले कर्तव्य गरेर मारेको भन्नेसँग चाहिँ यो मेल खाँदैन, यो रिजेम्बल गर्दैन, किनभने त्यसको नेचर छुट्टै हुन्छ र यो इन्टरनल्ली हुने कुरामा छुट्टै हुन्छ नेचर। त्यसकारण यो कसैले हानेर या बाहिरी चोट पुगेर भएको अवस्थासँग त्यो रिजेम्बल गर्दैन भनेर उहाँहरूले एउटा कन्क्लुसिभ नै दिनुभयो। यो एउटा ठुलो आधार भयो हामीलाई भन्नाले अगाडि बढ्नको लागि।
तर हामी यसलाई मात्रै एकपक्षीय रूपमा लिएर जाने पक्षमा थिएनौँ। त्यसपछि हामीले के गर्यौँ भन्दा शङ्कितहरूको बयान लियौँ। शङ्कितहरूको बयान हामीले सेपरेट सेपरेट राख्दा पनि 6 जना 7 जना मान्छेहरूलाई सेपरेट राख्दाखेरि पनि त्यो जुन क्रोनोलोजी छ, एभिडेन्सको क्रोनोलोजी छ या इभेन्टहरू घटेको घटनाक्रमहरू छ, त्यसको घटनाक्रममा तात्विक डिफ्रेन्स काहीँ पनि छैन। त्यो चाहिँ उहाँहरूलाई लिएको प्रत्यक्ष बयानको कुरा हो। अब बयानको कुरा त ठिक छ, मान्छेले 6 जना मान्छेले ढाँट्न सक्छ भन्ने कुरा हो, तर हामीले के गर्यौँ भने यसलाई पनि एउटा साइन्टिफिक टेस्टमा लैजाउँ भनेर हामीले ती जति पनि शङ्कितहरू हुनुहुन्थ्यो उहाँहरूको पोलिग्राफ टेस्ट गरायौँ। हामीले पोखराबाट पोलिग्राफको विज्ञ टोली मगाएर सबैलाई पोलिग्राफ टेस्ट गऱ्यौँ र पोलिग्राफमा हामीले उहाँहरूको घटनामा संलग्नता छ कि छैन भन्ने प्रश्न हामीले त्यो पोलिग्राफ टेस्टले एक्जामिन गऱ्यौँ। एक्जामिन गर्दाखेरि उहाँहरूले बयानमा जे कुरा दिनुभएको थियो पोलिग्राफमा टेस्टमा पनि उहाँहरूले त्यही कुरा भन्नुभयो, त्यही खालको आन्सर दिनुभयो। भनेको घटनामा संलग्नता नभएको भन्ने खालको उत्तर त्यहाँबाट प्राप्त भयो र त्यो उत्तरलाई पोलिग्राफ एक्जामिनरले विश्लेषण गर्दाखेरि उनीहरूले जे भनेका छन् त्यो कुरामा सत्यता छ भन्ने खालको रिजल्टले देखायो। भन्नुको मतलब जे कुरा उनीहरूले बयानमा दिएका थिए त्यो कुरा फेरि साइन्टिफिक इन्भेस्टिगेसनबाट, पोलिग्राफको एक्जामिनेसनबाट पनि त्यो कुरा पुष्टि भयो। पोलिग्राफ टेस्टको त्यो हो। अर्को हामीले सिसिटिभीहरूको एनालाइसिस गऱ्यौँ। बजारमा भएका सिसिटिभीहरूको हेर्दाखेरि पनि उनीहरूले जुन समयमा हामीहरू मुभ भएको, यता गएको, फर्केको भनेका छन्, त्यो सिसिटिभी एनालाइसिस गर्दाखेरि पनि समयमा त्यही भनौँ न, मान्छेले प्रत्येक ठाउँमा घडी हेरेर त हिँड्दैन, तर अन्दाजी यति बजीतिर भन्दाखेरिको अवस्थामा त्यही समयमा नै ती मान्छेहरू गएको, त्यो समयमा फर्केको र फिजिकल हावभावहरू पनि लगभग त्यो प्रकारको देखिन्छ। अनि सँगसँगै हामीले गरेको सिडिआर एनालाइसिसहरूबाट पनि अब कतै कुनै महिलाहरूसँगको सम्बन्धले, विगतको कुनै सम्बन्धले, रेगुलर कन्ट्याक्टले या चाहिँ कुनै द्वन्द्वले गर्दाखेरि यो सिर्जित भएको हो कि भनेर त्यसलाई पनि हामीले अनुसन्धान गऱ्यौँ। त्यहाँ पनि कुनै पनि किसिमको प्रमाणहरू त्यो चाहिँ विरुद्धमा जानै सक्ने खालको प्रमाणहरू फेला परेन। र अर्को हामीले हिस्ट्री एनालाइसिस पनि गऱ्यौँ, पारिवारिक एनालाइसिस पनि गऱ्यौँ। पारिवारिक रूपमा यी 5 जना व्यक्तिहरू जो साथीहरू त्यहाँ गएका, रक्सी खान गएका मान्छेहरू थिए, तिनीहरूको कहीँ कुनै किसिमको दुश्मनी पो थियो कि विगतमा, ज्यान मार्नेसम्मको लेनदेनको अवस्था थियो कि या अर्को कुनै दुश्मनी थियो कि भनेर त्यसलाई पनि विस्तृत रूपमा अध्ययन गऱ्यौँ। हामीले यो सम्बन्धमा उहाँहरूका परिवार, छिमेकी, साथीभाइहरू सबैलाई बुझ्दाखेरि कहीँ पनि त्यस्तो खालको इबी भएको, त्यस्तो खालको रिसिभी भएको कहीँ पनि देखिएन। यो चाहिँ पारिवारिक पाटोमा, व्यक्तिगत पाटोमा गरेको अनुसन्धानको कुरा हो। र हामीले साक्षी प्रमाणहरू पनि बुझ्यौँ। त्यो बेलामा चाहिँ साक्षीहरू बुझ्ने क्रममा चाहिँ कुनै मान्छे चाहिँ त्यहाँबाट जानुभएको थियो, अहिले मैले नाम चाहिँ लिन मिल्दैन, तर कस्तो भने अन्दाजी 8:30 बजीतिरको समयमा चाहिँ उहाँलाई चाहिँ त्यहाँ लडिरहेको अवस्थामा देखेको रहेछन् र कुनै बेला रक्सी खाएको कारणले गर्दाखेरि लडेको होला भनेर त्यो नेग्लेक्ट गरेर अगाडि बढेको रहेछ। अब त्यो नेग्लेक्ट गर्नु उहाँको मानवीय कमजोरी हो, अब तर त्यसलाई हामीले अपराधै भनेर व्याख्या गर्न सक्ने मिल्ने अवस्थामा चाहिँ छैन। भनेको साक्षीले पनि एउटा निश्चित टाइमलाइनमा चाहिँ देखेको अवस्था भयो र विज्ञको राय मैले यहाँलाई पनि भनिसकेँ। र अर्को एउटा जस्तो सामाजिक सञ्जालहरूमा मैले हेर्छु, सामाजिक सञ्जालमा एउटा कन्टेस्टेड चाहिँ के छ भने शरीरभरि पुरै निलडाम थियो भन्नेहरू कुरा आउँछ कि शरीरभरि निलडाम थियो। अनि एउटा निलडाम त हामीले पनि लेख्यौँ, मैले भने यो दाहिनेतिरको उसमा निलडाम यस्तो निलो देखिएको भनेर भने मलाई पनि एकदमै शङ्का लागिरहेको थियो सुरुदेखि नै। पछि बुझ्दै जाँदाखेरि विज्ञहरूबाट बुझ्दाखेरि चाहिँ के आयो भने टिचिङ हस्पिटलकै सरहरूसँग सोद्धाखेरि जस्तो लास त्यतिखेर हल्का स्लोपमा थियो, भनेको यता बेनी बजारतिर फर्केको अवस्थामा थियो टाउको, र यो बायाँ साइड चाहिँ च्यापिएको अवस्थामा थियो। र मैले यो रिजन के हो त, यो मान्छेले हानेर भएको चोट हो या ऊ भएर भएको चोट हो भनेर भन्दाखेरि चाहिँ जब मान्छेको डेथ हुन्छ, डेथ भएको लगभग 2 घन्टापछि उसले लासले चाहिँ स्वरूप परिवर्तन गर्छ, लासले आफ्नो स्वरूप परिवर्तन गर्न थाल्छ। अर्थात् अहिले म जसरी बोलिरहेको छु, म बोल्ने क्रममा रगत अहिले मेरो शरीरभरि चलेको छ नि, कहीँ पनि देखिँदैन होइन। तर जब मान्छेको डेथ हुन्छ, मान्छे एक्सपायर हुन्छ, त्यसपछि त्यो रगत जहाँको तहीँ नजिकको कुनै एउटा सतहमा चाहिँ झोलिन सुरु गर्छ भन्छ। अनि उहाँले भनेअनुसार, मसँग त्यसको रेकर्डिङ पनि छ, उहाँले भनेअनुसार चाहिँ त्यो झोलिने प्रक्रिया चाहिँ गर्मी महिनामा अझै छिटो हुन्छ भन्नुभएको छ। भनेको हाम्रो वैशाख 11 गतेको घटना हो, त्यो भनेको अहिले जाडो महिनाको तुलनामा त्यो रगत झोलिने प्रक्रिया चाहिँ अझै बढी हुन्छ भन्नुभयो। र उहाँले आफै अनुमान गर्नुभएको, मैले यो यस्तो अवस्थामा थियो लास भनेर भनेन, उहाँले आफै गरेको अनुमान चाहिँ लास पक्कै स्लोपमा थियो होला भन्नुभयो। फोटो पठाइदिएका थियौँ। फोटो पठाउँदाखेरि किनभने लास अब तलतिर झोल भएपछि ब्लड त्यसै पनि जहाँ डाउनवर्ड छ त्यतातिर झोलिन सुरु गर्छ र डाउनवर्डतिर झोलिने क्रममा जहाँनिर च्यापिएको छ त्यो ठाउँमा झोलिन पाउँदैन। र फल त के भयो भन्दाखेरि यो उहाँले, हामीले आँखाको बढी नोटिस गरेका रहेछौँ। उहाँले के भन्नुभयो भने तपाईँले अझै क्लियरली हेर्नुहोस्, आँखासित सँगसँगै बिस्तारै यो निधारतिर पनि र अनि त्यसपछि गालातिर पनि त्यो ब्लू मार्क चाहिँ बिस्तारै बढ्दो क्रममा छ। त्यो भन्नुको मतलब के हो भन्दाखेरि यहाँ जम्न नपाएपछि बायाँतर्फ च्यापिएको भाग भएपछि जहाँ सतह खुल्ला छ त्यो भागतिर रगत जम्न सुरु गर्यो। त्यस कारणले यो कुनै पनि हालतमा चाहिँ कसैले पुर्याएको चोट होइन, यो चाहिँ आफै स्वभावगत लासमा आएको एउटा प्राकृतिक परिवर्तन भन्छ नि, राइगर मोर्टिस भन्छ यसलाई। लासले चाहिँ 2 घन्टामा लास यसरी परिवर्तन हुने, 5 घन्टामा यहाँहरूले इन्टरनेटमा सर्च गर्नुभयो भने देखिन्छ। मैले त्यही कुरा पीडितहरूलाई पनि देखाएको थिएँ, जस्तो लास चाहिँ कसरी झोलिन्छ भन्ने कुराहरूको बारेमा चाहिँ उहाँहरूलाई पनि संक्षिप्तमा चाहिँ देखाएको थिएँ। युट्युबहरूमा पनि यसको प्रशस्त पाइन्छ। जस्तो शरीर